सुनसरीको इटहरी उपमहानगरपालिका 14मा रहेको श्री शान्ति सिर्जना माध्यमिक विद्यालयमा 7 जना शिक्षकले अध्यापन गराइरहेका छन्। उनीहरूका लागि 2079 श्रावण, भाद्र र असोज गरी 3 महिनाको तलब भत्ता तथा चाडपर्व खर्च समेत गरी संघीय सरकारबाट 7,36,663 रुपैयाँ रकम पालिका मार्फत उपलब्ध गराउनु पर्ने थियो। तर उपमहानगरपालिकाले विद्यालयलाई पठाएको रकम यकिन नै नगरी पठाउनु पर्ने भन्दा 73,50,917 रुपैयाँ बढी रकम विद्यालयको खातामा जम्मा गरिदियो। विद्यालयको खातामा जम्मा भएको उक्त रकमबारे न त पालिकाले नै थाहा पायो न विद्यालय समितिले, जसको अनैतिक फाइदा विद्यालयका प्रधानाध्यापक कमल तिम्सिनाले उठाएको आरोप लागेको छ। उपमहानगरपालिकाले 80,87,580 रुपैयाँ उपलब्ध गरायो, जसबाट प्रधानाध्यापक तिम्सिनाले शिक्षकहरूलाई दिनुपर्ने रकम दिएर अरू रकमबारे भने न विद्यालय समितिलाई नै जानकारी गराए न त उपमहानगरपालिकालाई नै। यस वर्षको आन्तरिक लेखा परीक्षण प्रतिवेदनद्वारा उपमहानगरपालिकाले विद्यालयलाई उपलब्ध गराउनु पर्ने भन्दा बढी रकम भुक्तानी गरेको फेला परेको हो, जसकारण प्रधानाध्यापक तिम्सिना यतिबेला शङ्काको घेरामा परेका छन्। यस विषयमा प्रतिक्रिया लिन खोज्दा भने उनी बोल्न चाहेनन्। विद्यालय प्रशासनले आफ्नो कमजोरी स्वीकारेको छ भने पालिका मानवीय त्रुटि भन्दै पानीमाथिको ओभानो बन्ने प्रयासमा छ।
मिडियामा आउट भएपछि मात्रै थाहा पाएँ। त्यो कारबाही भन्दाखेरि हामी समितिहरू, सल्लाहकारहरू, बुद्धिजीवी सर्कलको समिति हामी डाकेको थियौँ। हामी बल्ल थाहा पाएपछि अनि त्यहाँ पर कमल सरलाई बोलाउँदाखेरि उसले आफै स्पष्ट पारेको थियो कि यो आजदेखि 22 महिना अगाडि नै यो पैसा आएको थियो। हामी समिति बनेको भर्खर 16 महिना भएको छ, त्योभन्दा 6 महिना पहिले नै आएको पैसा यो कसैले पनि जानकारी नदिएको, मैले आफै हिनामिना गरेको छ सम्म पनि स्वीकारेको छ।
लेखाको हात भन्दाखेरि यो पैसा चाहिँ हाम्रो खातामा आएको चाहिँ कुरो एकुरेट मलाई चाहिँ जिरो थाहा भएन, आएको कुरो ठ्याक्कै मलाई थाहा भएन। मैले सम्हालेको भनेको एकाउन्ट भदौ 19 गतेदेखि, त्यस पनि खाता साता ट्रान्सफर गर्दा एक हप्ता 15 दिन टाइमै लाग्यो।
त्यो हो, कहिलेकाहीँ तपाईँको अब काम गर्दै जाँदाखेरि अब चाहिँ इन्टेन्सनले चाहिँ होइन, इन्ट्रेस्टले चाहिँ होइन, अब गएको अब सकेसम्म गएको रकम चाहिँ अहिलेसम्म प्र्याक्टिसकै छ भने कहिलेकाहीँ बाहिर बढी रकम निकासा भयो भने, ट्रान्सफर भयो भने त्यो चाहिँ सम्बन्धित पार्टीले नै हामीले खबर गर्नुपर्ने। उहाँले पनि उहाँको गल्ती पनि देखिन्छ यहाँ, उहाँले चाहिँ अब यहाँबाट थाहा नहुँदाखेरि गयो भने त्यो तत्काल गर्नु पर्थ्यो, तर हामीले अडिट मार्फत हामी थाहा पायौँ। ठिकै छ, अडिट मार्फत भए पनि हामीले जसरी पनि सरकारको चाहिँ रकम चाहिँ फिर्ता हुन्छ।
विद्यालयलाई उपलब्ध गराउनु पर्ने रकम यकिन नै नगरी खातामा जम्मा गरिदिने उपमहानगरपालिका र विद्यालय समितिको लापरवाहीले राज्यले शिक्षामा गरेको लगानी बालुवामा पानी खन्याए बराबरको अवस्था बनेको छ। यस विषयमा छानबिन गर्न उपमहानगरपालिकाले अहिले लेखा अधिकृत लखन चौधरीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। स्पेस 4K टेलिभिजनका लागि सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट।